नमस्ते। अहिले विश्वको भूराजनीतिभित्र ठुल्ठुला शक्तिहरूको समीकरणमा निकै ठुलो फेरबदल देखिँदैछ। धेरै ठुला समीकरणहरू भत्किन थालेछन् वा चरमराइरहेका छन्। जो थिएनन् तिनीहरू बनिरहेका छन्। सबै देशहरू आफ्नो राष्ट्रिय हित, आफ्ना मान्यता अथवा कसैका विरुद्धको नवऔपनिवेशिक लडाईँ अथवा कसैको अन्यायका विरुद्धको लडाईँ, सबै चिजमा भारी ठुलो फेरबदल आइरहेको छ। यस्तै एउटा फेरबदल अमेरिकन वृत्तमा लामो समयदेखि हामीले देखिरहेका छौँ। जस्तो नेटोभित्र, पश्चिम युरोपमा युरोपियन युनियनभित्र अथवा यससँग जोडिएका अन्य गठबन्धनका स्वरूपहरू जो थिए त्यहाँभित्र ठुलो परिवर्तन आएको हामी देखिरहेका छौँ र जो थिएनन् ती बनिरहेका छन् वा जो अलिक खुकुलो खालका थिए ती मजबुत भइरहेका छन्। जस्तो आसियान भयो अथवा पूर्वी प्रशान्त क्षेत्रमा पश्चिमाहरूले बनाउन खोजे एउटा कृत्रिम द्वन्द्व, दक्षिण चीन सागर र चाहिँ आसियान देशहरूका बीचको द्वन्द्व हिजो जे थियो त्यो धेरै कमजोर भएको छ, बदतर भएको छ। उनीहरू अमेरिकन रणनीतिबाट झस्किएका छन् र उल्टो चीनसँग धेरै नजिक भएका छन्। जस्तो अफ्रिकामा पश्चिमाहरूको ठुलो प्रभाव थियो, झन्डै झन्डै अफ्रिका महादेशका धेरै देशहरू उनको नियन्त्रणमा थिए, पश्चिमी सेनाहरू त्यहाँ थिए, उनको लगानी थियो अथवा उनको आर्थिक हितसँग ठुलो चाहिँ आकार जोडिएको थियो। ती सबै भत्किएका छन् र ती सबै देशहरू जो साम्राज्यवादका विरुद्ध लडिरहेका थिए वा त्यसको पन्जाबाट मुक्त भए, ती देशहरू रुस र चीनसँग नजिकिएका छन्, नयाँ खालका समीकरण बनेका छन्। यता युरेसियाको अवधारणा धेरै बलियो रूपमा अगाडि बढिरहेको छ आदि। हामीले दक्षिण एसियामा पनि देख्यौँ। यद्यपि यो 2-4 वर्षभन्दा अलिक पहिले 10 वर्ष 11 वर्ष अगाडिको कुरा हो, इन्डियाले सार्कलाई समाप्त पार्यो, पाकिस्तानको उपस्थिति छ भनेर, र उसले अरू केही सङ्गठन अगाडि बढाउनु खोजेको थियो तर काम लागेन। र पछिल्लो पटक यहाँहरूले पनि सुन्नुभयो, चीन र पाकिस्तानको पहलमा, विशेष गरिकन चीनको योजनामा दक्षिण एसियामा नयाँ एउटा भूराजनीतिक सङ्गठन बन्ने तयारी सुरु भएको छ आदि। यस्तै एउटा घटना अहिले घटेको छ, त्यो साह्रै महत्त्वपूर्ण। अमेरिकाले चीनलाई घेर्ने भनेर एउटा नयाँ सङ्गठन बनाएको थियो। सङ्गठन त पुरानो हो, तर अघिल्लो पाला डोनाल्ड ट्रम्पको पाला कि त्यो धेरै सक्रिय भयो। अवधारणा पुरानो भए पनि त्यसलाई भनिन्छ क्वाड, अथवा चारवटा देशको एउटा सुरक्षा सङ्गठन थियो। यद्यपि त्यसलाई परिभाषित गर्ने कुरामा पछाडि आएर त्यहाँ विवाद उत्पन्न हुन थाल्यो। विशेष गरेर इन्डिया यो अमेरिकन पिछलग्गु हो भन्ने आरोप बढ्दै गइसकेपछि र नेटोले क्वाडलाई एसियाको नेटो, नेटोको एसियाली स्वरूप र चीनलाई घेर्ने अमेरिकन हतियार हो भनेर रुसले सिधा हमला गरेपछि पछिल्लो कालमा इन्डियाले यो सुरक्षा गठबन्धन होइन, यो चाहिँ तपाईँको सैन्य गठबन्धन होइन अथवा चीनका विरुद्ध यो लक्षित छैन, त्यससँग सम्बन्धित पनि होइन, विशुद्ध यो चार देशका बीचको एउटा सम्बन्ध हो, आर्थिक हितसँग सम्बन्धित एउटा जालो मात्रै हो भनेर उसले सफाई दिन सुरु गरेको थियो। त्यो पनि युक्रेन द्वन्द्वपछि जब पश्चिमी वृत्त अथवा अमेरिकन नेतृत्वको वृत्त र रुसका बीचमा टकराउ बढ्दै गयो, कित्ताकाट भयो र एकले अर्कालाई घेर्ने प्रक्रिया जब सुरु भयो, इन्डियालाई अप्ठ्यारो पर्यो, किन रुसका विरुद्ध जानुपर्ने भयो। रुसले त्यसलाई एसियाली नेटो भन्यो। रुस र चीनको एउटा रणनीतिक खालको तपाईँको साझेदारी छ, सम्बन्ध छ, दुईटा देश मिलेर पश्चिमासँग लडिरहेका छन्, त अब त्यसलाई चाहिँ सुरक्षा गठबन्धन भनेर अगाडि बढ्न इन्डियालाई सम्भव थिएन। त्यसरी बढ्नुको अर्थ हुन्थ्यो रुससँग पनि सम्बन्ध तोड्नु, त्यो काम इन्डियाले गर्न सकेन। त्यसैले त्यो अलिकति निष्प्रभावी बन्दै गएको थियो अथवा धेरै काम नलाग्ने, सामान्य औपचारिक बैठकहरू बस्ने, तर सुरक्षा सम्बन्धी अथवा चीनका विरुद्ध कुनै गतिविधि गर्न नसक्ने हालतमा क्वाड पुगेको थियो यो 3 वर्ष यता। र त्यसमा अहिले गुणात्मक परिवर्तन देखा परेको छ। अहिले भयो के भन्छ भने, भर्खरै एक हप्ता अगाडिको कुरा हो, यो 13 जुलाईको कुरा हो। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले जापान र अस्ट्रेलियालाई एउटा कुरा सोधे। उनले के भने भन्छ भने, यदि ताइवानको मुद्दालाई लिएर चीनसँग युद्ध भयो भने, ताइवानको युद्ध भयो भने वा भनौँ अमेरिकाको युद्ध भयो भने तिम्रो भूमिका के हुन्छ, तिमी के गर्छौ, अथवा चीनसँग तिमी लड्ने कि नलड्ने भन्ने कुरा उनले सोधे। स्वाभाविक छ, ट्रम्पले आफ्नो रणनीति अनुसार सोधे। यद्यपि जापान, दक्षिण कोरिया, अस्ट्रेलिया जस्ता देशहरू त्यो निकटताको कारणले, कोही चाहिँ नव औपनिवेशिक गुलामीसँग जोडिएको निकटता अथवा मालिकका विरुद्धमा केही पनि भन्न नसक्ने निकटता, तिनटै देशको लगभग स्थिति त्यही थियो। उनीहरू लतारिए, इन्डो प्यासिफिकमा लतारिए, उनीहरू क्वाडमा लतारिए चीनका विरुद्ध अथवा अमेरिकाको निम्ति बहाना उत्तर कोरिया विरुद्ध आदि इत्यादि। यो कुरो अहिले उनले सोधे। उनले कुन बेला सोधे भन्छ भने, भर्खरै इजरायल इरानका बीचको युद्ध रोकिएको छ। उनले इरानलाई समाप्त पार्ने कोसिस गरे तर पुरै हावा खाए। उनी झनै झनै उनीहरूले जे कदम चाले त्यो आत्मघाती कदम साबित भयो। यस कारणले आत्मघाती कदम साबित भयो कि इरान अब यिनको आपराधिक चरित्र, यिनको अविश्वसनीयता र यिनको वृत्ति हेरिकन अब आफूलाई यिनले हात हाल्न नसक्ने गरी सुदृढीकरण गर्नुपर्ने बाटोमा गयो र रुस र चीनले पनि खुलेरै त्यसलाई सघाउन थाले, जबकि उनको सोच इरानलाई समाप्त पार्ने भन्ने थियो। अब यो घटनापछि विश्वको भूराजनीति धेरै बदलिसकेको थियो। इरान एउटा ठुलो क्षेत्रीय शक्तिको रूपमा स्थापित भइसकेको थियो। वास्तविक रूपमा भन्ने हो भने यथार्थमा सत्यमा पनि तथ्यमा पनि इरान मध्य पूर्वको सबैभन्दा ठुलो शक्ति बनिसकेको थियो। विकास भइसकेको रहेछ भन्ने कुरा त्यो 12 दिनको युद्धले पनि देखायो र त्यो लडाइँलाई लिएर चर्को ध्रुवीकरण पनि विश्वमा देखियो। र पछिल्लो कालमा के देखियो भन्छ भने बिस्तारै बिस्तारै चीन र रुसले अब इरानमाथि अमेरिका, इजरायल वा भोलि युरोपको कुनै देश होला, कसैले पनि हमला गर्न नसक्ने गरी इरानलाई बलियो बनाउने दिशातिर अगाडि बढे। र ट्रम्पको एउटा घोषित नीति छ, जो अहिले अस्ट्रेलिया र जापानलाई सोधे भने मैले भने, उनको नीति के छ भन्छ भने चीन नै अमेरिकाको सबभन्दा ठुलो शत्रु, सबभन्दा ठुलो खतरा, रणनीतिक खतरा हो भन्ने उनको घोषित नीति छ। त्यही नीति अनुसार ट्रम्पले बारम्बार भनेका छन्, हामी युक्रेनमा अल्झिन्नौँ। उनले युक्रेनमा युद्धविराम गर्ने, वार्ता गर्ने, युद्ध टुङ्ग्याउने भन्नुको कारण त्यही हो। रुस एउटा जबरजस्त शक्ति हो। पहिलो कुरो त रुससँग टक्राउनै सम्भव छैन। त्यो टक्राउन सम्भव भइदिएको भए नेटो आफै टक्राउँथ्यो, बाइडेनको पालामै टक्राउँथ्यो, त्यो सम्भव छैन पहिलो कुरा। दोस्रो कुरा ट्रम्पको बुझाइमा के हो भन्छ भने उनले अलिकति चाहिँ अमेरिकी पारम्परिक मूल्य मान्यताबाट सोच्ने गर्छन्। जस्तो सभ्यताको दृष्टिकोणले चीन उनीहरूसँग मिल्दै नमिल्ने शत्रु देश हो। संसारको सबभन्दा ठुलो आर्थिक शक्ति बन्दैछ। अमेरिकाको मुख्य आर्थिक खतरा भनेको अर्थतन्त्रको कोणबाट चीन हो र राजनीतिक प्रभाव पनि विश्वव्यापी फैलिएको छ र पछिल्लो कालमा प्रविधि हेर्ने हो भने पनि अमेरिकाभन्दा धेरै माथि छ। जस्तो एआई प्रविधि त लगभग चीनले खोसिसक्यो, युद्ध प्रविधि पनि चीनले खोस्यो भने पनि हुन्छ। जस्तो चाहिँ मिसाइलहरू, स्टिल्थ विमानहरू, युद्ध विमानहरू अथवा चाहिँ क्यारियरहरू, पनडुब्बी क्यारियरहरू, के अरे चाहिँ तपाईँको ड्रोन क्यारियरहरू, हेलिकप्टर क्यारियरहरू अथवा युद्ध विमान क्यारियरहरू, धेरै क्षेत्रमा चीन धेरै अगाडि बढिसकेको छ। यो सबै कारणले अमेरिकाको अबको चुनौती चीन हो भन्ने कुरा ट्रम्पले बुझ्छन्, उनलाई त्यो लागेको छ। त्यसकारणले युक्रेन द्वन्द्व साम्य पारेर समाधान गरेर चीनको वरिपरि केन्द्रित हुने अथवा इन्डो प्यासिफिकको नाममा चीनलाई घेर्ने उनको एउटा रणनीति छ। त्यही इन्डो प्यासिफिक भन्ने जो उनको अवधारणा छ त्यसैको एउटा हिस्सा हो क्वाड।
त्यही कोणबाट उनले अगाडि बढाएका थिए। इन्डो पेसिफिकभित्र पनि त्यो चीनसँग अलिकति अन्तर्विरोध भएका, विशेष गरेर चीनको स्वार्थसँग लडिरहेका ठ्याक्कै तिनी देशलाई समातिकन उनले क्वाड बनाएका थिए। जस्तो दक्षिण कोरियाको चासो उत्तर कोरिया भयो, चीनसँग सिधै जोडिएको भने पनि हुन्छ। जापानको चासो नजिकमा चीन छ, चीन भयो। इन्डियाको चासो पनि चीनै भयो, किन चीनको कुण्ठा पालेर बाँचेको देश हो हैन इन्डिया। अथवा चीन विरोधी एउटा धारणा अपनाएर उसले राष्ट्रवादको एउटा अवधारणा विकास गरेको छ। त्यसको राष्ट्रवादले भन्छ इन्डियन राष्ट्रवादी हुनुको निम्ति चीन र पाकिस्तानको विरोध गर्नुपर्छ। अब अहिले मोदीको कुरा गर्ने हो भने त्यसमा मुस्लिम थपिएको छ, आम रूपमा सबै मुस्लिम। त यो अवस्थामा डोनाल्ड ट्रम्पले क्वाडलाई अघि बढाउन चाहनु स्वाभाविक थियो। फेरि अमेरिकनहरूको होल रणनीति के हो खास गरिकन चीन विरोधी भन्छ भने अमेरिकनहरू सिधै आफू कसैसँग लड्दैनन्। त्यो युक्रेनमा पनि देखियो, चीनमा पनि त्यही हो। किन चीनसँग युद्ध लडेर अमेरिकाले जित्दैन, हामी जित्न सक्दैनौँ, अमेरिकाले हार्छ भनेर उनका विश्लेषणहरू बारम्बार आइरहेका छन्। त्यस कारणले अरूलाई भिडाउने हो, उनको सधैँको रणनीति अरूलाई भिडाउने हो। युक्रेनलाई फसाइदिए, रुससँग तपाईँको फसाए, तर हावा खाए, फसाए हावा खाए। र इजरायललाई प्रयोग गरिरहेका छन् मध्यपूर्वमा, अमेरिकनहरूले पनि इजरायललाई प्रयोग गरिरहेका छन्। र यतातिर ताइवानको नाममा जापान, दक्षिण कोरिया र अस्ट्रेलिया नै हो प्रयोग गर्ने। दक्षिण चीन सागरका नाममा फिलिपिन्सलाई धेरै कोसिस गर्यो अमेरिकाले, चीनले ठेकान लगायो, धक्का मुक्का दिएर भए पनि ठेकान लगायो। फिलिपिन्सले हार पनि खायो, आन्तरिक रूपमा विरोध पनि बढ्दै गयो र आसियान क्षेत्रमा कसैको साथ पाएन, फिलिपिन्स थान्कियो। र अर्को एउटा जस्तो उनले अमेरिकनहरूले अगाडि बढाउन खोजेको नेपाल हो। नेपालबाट स्वतन्त्र तिब्बत भनेर यहाँबाट मुद्दा भट्काउने, चीनका विरुद्ध यहाँ चाहिँ तिब्बतीनहरूको सेना बनाउने, नेपाललाई चीनसँगको लडाइँको भुमरीमा हाल्ने, आफू टाढैबाट समर्थन गरेको, पैसा दिएको नाटक गरेर बस्ने अमेरिकनहरूको रणनीति त्यही हो। यही रणनीति प्रयोग गर्नुको निम्ति अहिले ट्रम्पले अस्ट्रेलिया र जापानलाई यो कुरा सोधे। अब यहाँबाट सुरु भयो। अब ट्रम्पले जे सोचेका थिए, सायद यो सोच्नुभन्दा अगाडि ट्रम्पको मनमा जे कुरो हुँदो हो त्यो कुरो उल्टो भयो र परिस्थिति उल्टो भइसक्यो थियो। कारण त्यो हो, जस्तो अमेरिका र बाँकी देशहरू बिचको सम्बन्ध पहिले जस्तो अहिले छैन। सायद यो ट्रम्पले बुझेर सोधे वा नबुझेर सोधे। जस्तो ट्रम्प सत्तामा आएपछि युरोपियन युनियन र अमेरिकाको बिचमा ठुलो फाटो भइसकेको छ। ग्रिनल्यान्ड खान्छु भनिरहेका छन् अथवा चाहिँ तपाईँको यत्रो भारी कर लादिरहेका छन्। अब अगस्त 1 देखि ठुलो चाहिँ तपाईँको आकारमा युरोपियन युनियनमाथि करको घोषणा गरेका छन्। त्यस्तै करको मार दक्षिण कोरियामाथि छ, जापानमाथि छ, 25-30% भन्दा माथि यो उनले झेलिरहेका छन्। यसले अमेरिका र यी देशहरूका बीचको सम्बन्धमा एउटा दरार पैदा गरिसकेको थियो, एउटा खाई पैदा गरिसकेको थियो र अविश्वासको विकास भइसकेको थियो। र सबै देश युरोपियन युनियनदेखि लिएर सबै देशहरू कहाँ पुगेका थिए भन्छ भने अमेरिकनहरूले आफ्नो स्वार्थको निम्ति हामीलाई बलिको बोको कुनै पनि बेला बनाउन सक्छन्। यद्यपि यो अनुभूति ट्रम्प आएपछि मात्रै होइन, बाइडेनको पालमा पनि उनले त्यो देखे। जस्तो फ्रान्स र अस्ट्रेलियाको बीचको जो पनडुब्बी सौदाबाजी हो त्यसलाई अमेरिकन र ब्रिटिसहरूले खोसेर लिइदिए, फ्रान्सले गरिसकेको सम्झौता खोसेर लिइदिए। रुससँग सम्बन्ध बिगारिदिएपछि युरोपको त्योभन्दा 4 गुणा ठुलो महँगो मूल्यमा ग्यास किन्न बाध्य बनाए, ग्यास र तेल किन्न बाध्य बनाए। त्यसले युरोपियन अर्थतन्त्र डामाडोल भयो, आर्थिक सङ्कट आयो, मन्दी सुरु भयो, अर्थतन्त्र उत्पादन घट्यो। यो सबैले बेहोरिरहेको छ। र अहिले पछिल्लो काल जस्तो युक्रेनमा धोकाधडी विशेष गरेर सबैलाई खलेको छ। किन युक्रेनमा हामी लड्छौँ त अगाडि बढ, रुससँग नडरा भनेर जेलेन्स्की जस्तो फिस्टालाई उचाल्ने र युक्रेनलाई स्वाहा बनाउने यिनीहरू हुन्, तर साथ दिएनन्। युक्रेनको अन्त्य हुने बेलासम्म पनि यिनले साथ दिएनन्। यसले धेरैलाई झस्काएको थियो र इन्डियनलाई पनि झस्काएको थियो। जस्तो इन्डियनलाई पनि कहाँ झस्काएको थियो भन्छ भने हर ठाउँ साथ दिएको छैन यिनले। चीनका विरुद्ध बकवास गरेको छ, दोकलाम घटना घट्यो, अमेरिकनहरूकै योजना थियो भित्र। गलवान घटना घट्यो, भित्र अमेरिकनकै योजना थियो। अस्ति पहलगाम घटना घट्यो, अमेरिकनहरू पूर्ण रूपमा लागेका छन्, त्यहाँ संस्थाहरू सबै लागेका छन्, उनैले गराएका छन् सबै। सबै दृष्टिकोणबाट इन्डियालाई कसरी सके चीनसँग लडाइदिने, नभए पाकिस्तानसँग लडाएर चीनलाई तान्ने, यो खेल उनीहरूले बारम्बार गर्दै आएका छन्। तर इन्डियनहरूले उनको दलाली गर्दै नै आएका थिए। अब कस्तो अवस्थामा गरिआएका थिए भन्छ भने खालिस्तान उचालेको छ, कुकी उचालेको छ, मणिपुरमा सशस्त्र युद्ध सुरु भइसक्यो, क्रिस्चियन स्टेटको प्रचार गरेको छ र मिजोरमको मुख्यमन्त्रीलाई अमेरिकामा लगेर चाहिँ उनको आफ्नो एउटा केन्द्रीय प्रशासनको माग गर्न लगाएको छ। थुप्रै चिजहरू जस्तो काश्मीरमा पनि उनीहरू खेलिरहेका छन्, यो सबै इन्डियनले देखिरहेको छ। हिन्दू अभियानका विरुद्धमा उनले रिपोर्ट प्रकाशित गरेका छन्, हिन्दू आतंकवाद भनेका छन्, तर पनि इन्डियनहरूले वफादारितापूर्वक अमेरिकनहरूको चाकरी गर्दै आएका थिए। त्यसका पछाडिको एउटै कारण थियो, मूल रूपमा भूराजनीतिक कारण एउटै थियो, चीनको विरोध। चीन विरोधी जो कुण्ठा छ उनको मनमा, जो हीन भावना पाल्छन् नि उनीहरू, त्यो हीन भावनाबाट उत्पन्न जो आक्रोश हुन्छ कसैप्रतिको, त्यसलाई अमेरिकनहरूले प्रयोग गर्दै आएका थिए। तर अहिले इन्डियाले झट्का खायो। अहिले केही झट्का के खायो भन्छ भने एउटा त विश्वको भूराजनीतिक ध्रुवीकरण ध्रुवीकृत पनि हुँदै गयो, कित्ताकार चर्को हुँदै गयो, त्यसले ठोस आकार ग्रहण गर्दै गयो, हिजोको जस्तो रहेन। अब एउटा कित्ता नरोजी नहुनिकन बाँच्न नसक्ने अवस्था पनि आउँदै गयो। यसले पेल्दै पनि गयो इन्डियनलाई, र अर्को इन्डियनले आफै पनि मार खायो। किन अमेरिका त के हो भन्छ भने प्रयोग हो, आफ्नो चाकरी गर्ने दलाललाई पनि उसले छोड्दैन, माने सेवा गर्यो चाकरी गर्यो भनेर अमेरिकाले छोड्दैन। अहिले ठुलो मात्रामा करबाट हमला गर्यो, तर मोदीले खुरुखुरु मानिदिए, अमेरिकन सामानलाई शून्य करमा लैजाने, अमेरिका जाने इन्डियन सामानमा ठुलो कर लगाउने, मोदीले त्यसमा पनि सही गरिदिए। अमेरिकाबाट अरबौंका हात हतियार किन्ने प्रस्ताव ट्रम्पले राखे, मोदीले हस्ताक्षर गरिदिए। यतिसम्म कि अमेरिकामा कवाडी भनेर प्रचार गरिएका थन्किएका युद्धक विमानहरू किनाउन पनि ट्रम्प सफल भए, मोदीले त्यसमा पनि सही गरिदिए। र त्यो बेला पोहोरको कुरा हो, मोदी अमेरिका गएको बेला, के अरे बाइडेनकै पालामा हो यो, चीनको विरुद्धमा, यो अहिले ट्रम्पको पाला मात्र होइन, झन्डै झन्डै 30 खरब तपाईँको इन्डियन मुद्रा बराबरको सामान अमेरिकाबाट अतिरिक्त आयात गर्ने सम्झौता मोदीले गरे त्यो बेला बाइडेनको पालामा। अब ट्रम्प आए, ट्रम्प आइसकेपछि के गरे भन्छ भने मैले भने आफ्ना सामानलाई शून्य करमा लाने र इन्डियन सामानमा चर्को कर लगाउने, त्योसम्म पनि मोदीको सत्ताले मान्यो, बोलेन, संसारले प्रतिवाद गर्यो, यसले गरेन। तर अमेरिकाले त्यतिकै छोडेन, उसले झन्डै झन्डै इन्डियाको बचे खुचेको कथित सम्प्रभुता समेत आफ्नो नियन्त्रणमा लैजाने गरी उसले केही प्रस्ताव राख्यो। एउटा त अतिरिक्त कर, जस्तो उसले दुई तीन ठाउँबाट हान्यो, एउटा अरू अतिरिक्त कर बढाउने र इन्डियाको कृषि बजार पूर्ण रूपमा अमेरिकनलाई खोलिदिनु पर्ने, जस्तो बिउ बिजनदेखि लिएर बजार मूल्यदेखि लिएर राज्यले जो किसानहरूलाई अनुदान दिएको छ त्यो बन्द गर्नुपर्ने, किसानका सामान किन्न बन्द गर्नुपर्नेदेखि लिएर रुसबाट इन्डियाले ग्यास आयात गर्यो भने इन्डियामाथि 500% को कर लगाउने, त्यति मात्रै होइन ब्रिक्सको सदस्य देश भएको कारणले इन्डियामाथि अतिरिक्त उसले लगाउने सबै प्रकारको कर बाहेक ब्रिक्सको सदस्य हुनुको कारणले अतिरिक्त 10% कर लगाउने। अब यसरी घाँटी नै निमुठी बङ्ग्याइदिइसकेपछि इन्डियालाई बाँच्न गाह्रो भयो। एउटा त थेग्न गाह्रो भयो आन्तरिक रूपमा, अर्को के भयो भन्छ भने अब के गर्ने त, जस्तो रुसी ग्यास किन्ने बित्तिकै 500% कर लगाउने हो, ब्रिक्सको सदस्यता रहे बापत 10% अतिरिक्त कर बेहोर्नु पर्ने हो भने इन्डियाका अगाडि अब एउटा चाहिँ निर्णय गर्नुपर्ने बेला भयो। या त उसले भने चाहिँ यतातिर सर्लक्कै छोडेर अमेरिकन कित्ता जिन्दाबाद भनेर नेटोको सदस्य जस्तो बस्नु पर्यो, होइन भने अमेरिकाको अलिकति प्रतिवाद गर्नै पर्ने अवस्था आयो। अब यो जोखिमबाट इन्डिया उम्कन सक्ने देखिएन र खतरा कहाँ पर्यो भन्छ भने अब अमेरिकाले भनेअनुसारको प्रस्तावमा जाने यो क्षेत्रमा सबै घेराबन्दीमा पर्छ। एक त दक्षिण एसियामा ऊ घेरामा परिसकेको छ, एउटा देश पनि उसको राम्रो सम्बन्ध भएको देश छैन। अब त्यसमा रुससँग सम्बन्ध तोड्यो भने अब रुस पनि खनियो, चीन त छँदैछ, त्यसपछि अब यहाँ चाहिँ बाँच्न सक्ने स्थिति हुँदैन, सुरक्षा कोणबाट पनि टिक्ने स्थिति हुँदैन, आर्थिक रूपमा पनि टेक्ने स्थिति हुँदैन, छिछि र दूरदूर हुन्छ। त्यसमा पनि जो मैले भने क्षेत्रीय सङ्गठन बनाउने जो अर्को प्रयास भइरहेको छ त्यसले इन्डिया नितान्त एक्लो हुने भयो यो क्षेत्रमा। उसले यो आँट गर्न चाहिँ सकेन। नसकिसकेपछि अमेरिकाको अलिकति प्रतिवाद गर्ने चाहिँ हिम्मत देखाउन थाल्यो। डुब्ने स्थिति आएपछि, अब डुब्नै लागेपछि उपाय केही छैन, काहीँ चोर बाटो हुन्छ नि फुत्त निस्किने, चोर बाटो पनि नपाएपछि अब इन्डिया अलिकति चाहिँ बोल्नुपर्ने अवस्था आयो। इन्डियाले केही कुरामा प्रतिवाद गर्यो, जस्तो यही रुसी ग्यास किन्ने मुद्दा भयो अथवा चाहिँ अरू केही मुद्दाहरू भयो। अनि यही सम्बन्धमा यसको असर अहिले क्वाडमा पनि देखियो। म तिनै समाचार सुनाएर क्वाडको स्थितिबारे अन्तिममा सानो आफ्नो राय चाहिँ राख्छु। जापान टुडेले 13 जुलाईमा छापेको समाचार, US demands clarity from Japan Australia on the role in potential war over China. चीनसँग अब त्यस्तो युद्ध भयो भने अस्ट्रेलिया र जापानले साथ दिने कि नदिने, उनको भूमिका के हुने भन्ने बारेमा प्रष्टीकरण ट्रम्पले चाहिँ सोधे भनेर भन्यो। अब विवरण म धेरै जान्न, उनले सोधे। अनि एउटा अर्को समाचार आयो 15 जुलाईमा, systematic pressure, Japan and Australia did not want to defend Taiwan. जापान र अस्ट्रेलियाले ताइवानको बचाउको निम्ति चीनसँग लड्न चाहन्नन् अथवा उनले इन्कार गर्थे, त्यो सम्भव छैन भने ट्रम्पले जो सोधे। अनि द गार्जियनले 13 जुलाईमा लेख्यो, Australia rebuffs call to commit to joining hypothetical US China conflict. हैन, अस्ट्रेलियाले हाइपोथेटिकल भन्यो, यो काल्पनिक कुरा हो यो, जस्तो युद्ध भएकै छैन, हुने सम्भावना पनि अहिले तत्काल देखिँदैन। अनि चीनसँग लड्ने कि नलड्ने भनेर अहिले जवाफ माग्ने, यो त फसाउने कुरा हो, उनीहरू त बुझ्छन्। अब हामी तयार छौँ भनेपछि त चीनले त बाँकी राख्दैन नि, चीनले बाँकी राख्दैन, रुसले पनि बाँकी राख्दैन, अब कोरिया पनि सलबलाउँछ। यो जोखिममा ट्रम्पले हाल्न खोज्या हुन्। अहिले तत्कालै ताइवान युद्ध भइहाल्ने स्थिति छैन, तर चीनका विरुद्ध एउटा ध्रुवीकरण उनले बनाउन खोजेका हुन्, किनकि उनको नेटवर्क धेरै भत्किएको छ अहिले। जस्तो जो नेटो थियो त्यो धेरै भत्किएको छ र अरूलाई चाहिँ मुसिदिएर, जसरी अमेरिकनहरू सधैँभरि गर्छन् नि, कसैसँग कसैको विरोध गराइदिने, त्यही खेल खेल्नु भनेको थिए। अस्ट्रेलियाले सिधै इन्कार गर्यो र यसलाई काल्पनिक प्रश्न भनेर जवाब दियो, हामी यसको पक्षमा छैनौँ। राइटर्सले 15 जुलाईमा लेख्यो, Australia PM Albanese to discuss trade security in meeting with China's Xi. भयो उल्टो के भन्छ भने ट्रम्पले चीनसँगको लडाइँमा तिम्रो भूमिका के हुन्छ ताइवान मुद्दामा उनी सोधिरहेछ। अब यिनीहरू तर्से, यिनको सातो गयो। माने ट्रम्पको सोधाइले पनि के हुन्छ भन्छ भने हो न हो भित्र अमेरिकासँग मिलेर त्यो धन्दामा लागेका छन् कि भन्ने पनि त पर्न सक्ने भयो। अस्ट्रेलिया डरायो र ट्रम्पले यो सोधेको केही समयपछि अस्ट्रेलियाका प्रधानमन्त्री चीनको भ्रमणमा गए, चीनसँग सुधार्न। दुईटा मुद्दा, चीनसँगको व्यापार, चीनसँग ठुलो व्यापार छ, चीनप्रति ठुलो मात्रामा निर्भर देश हो अस्ट्रेलिया। आफ्ना सामान पठाउने वा ल्याउने दुवै मामिलामा चीनसँग अत्यन्तै ठुलो मात्राको व्यापार छ। त्यो सबै टुट्यो भने अस्ट्रेलिया टेक्न सक्ने हालत छैन। त्यसैले त्यो व्यापार सम्बन्ध जो बाइडेनको पालादेखि अलिकति समस्या आइरहेको छ त्यसलाई सुधार गर्न र सेक्युरिटी पनि भनिएको छ।
सुरक्षा मुद्दामा पनि छलफल गर्न अस्ट्रेलियाका प्रधानमन्त्री चीन गए। यो के हो भन्छ भने ट्रम्पले जे सोधे त्यसको प्रतिक्रिया हो। र यो भ्रमणले के सन्देश दियो अस्ट्रेलियाले भन्छ भने चीनसँग तेरो तनाव बढ्यो, दूरी बढ्यो वा तँसँग लडाइँ हुने स्थिति आयो भने पनि हामी तेरो साथमा छैनौँ अथवा तेरो पक्षमा हामी लड्दैनौँ। अस्ट्रेलियाको प्रधानमन्त्रीले त्यो चीन भ्रमणको नाममा प्रष्ट सन्देश दिए र यो मलाई लाग्छ अमेरिकन इतिहासमा अथवा उसको जो गठबन्धनको इतिहास छ त्यो इतिहासमा निकै ठुलो धक्का हो। यो अकल्पनीय हो। कमसेकम पनि ट्रम्पलाई लागेको हुँदो हो, यिनीहरू नबोले पनि यस्तो जवाब दिँदैनन् भन्ने यिनलाई लागेको हुँदो। हामी लड्दैनौँ, जस्तो दक्षिण कोरियाले पनि त्यही भन्यो, चीनसँग हामी लड्दैनौँ। र अस्ट्रेलियाले के अरे चाहिँ तपाईँको जापानले पनि त्यही भन्यो, यो सम्भव छैन। तर जापान पनि सम्बन्ध सुधारको निम्ति चीनसँग छलफलमा जुटेको छ अहिले, किन ऊ पनि जोखिममा छ। चीन मात्रै होइन, जापानको सामुन्यमा त्यो कुरिल द्वीप जो छ, जो विवादास्पद छ, जापानले पनि आफ्नो भन्छ, जापानको नजिक भएको हुनाले, तर दोस्रो विश्वयुद्धपछि कब्जा गरेको छ रुसले, त्यहाँसम्म रुस छ। जापानको सामुन्यमा रुस छ कुरिल द्वीपमा, जापान सुरक्षित छैन। त्यो अमेरिकनहरूको मतियार बनेर प्रयोग हुने बित्तिकै जापान डामाडोल हुने स्थिति छ। त्यसकारणले यो सबै हेरेर ट्रम्पको उत्ताउलो रणनीति यिनले हेरे र अमेरिकाले काहीँ पनि हामीलाई फसाएर सिध्याइदिन सक्छ भन्ने यिनीहरूले बुझे। अनि अर्को समाचार यसको लगत्तै आयो। अब समाचार के हो भन्छ भने चीनमा एससिओको बैठक थियो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको विदेश मन्त्री स्तरीय बैठक थियो। त्यो बैठकमा इन्डियाका विदेश मन्त्री एसजे जयशङ्कर पनि गएका थिए। उनको वाङ यीसँग कुराकानी भयो, चीन इन्डियाको सम्बन्ध सुधार्ने बारेमा कुराकानी भयो, निकै लामो कुराकानी भयो भन्ने समाचार आइरहेछ। अनि त्यसपछि त्यो भेटपछि जयशङ्करको एउटा प्रतिक्रिया आएको छ। उनले के भन्छन्, यो आरटीले छापेको छ 15 जुलाईका दिन, India China relations gradually moving in positive direction. चीन र इन्डियाको सम्बन्ध बिस्तारै क्रमशः सकारात्मक दिशातिर अगाडि बढिरहेको छ, जयशङ्करले बोले। त यो पनि के हो भन्छ भने होला त्यो प्रयास पनि इन्डियाले गर्नुपर्ने बाध्यता भयो। कमसेकम नक्कली नै भए पनि, मनैबाट नभएर चाहिँ बाध्यात्मक रूपमा गरेको भए पनि अब अमेरिकाले जे गरिरहेको छ अर्कोसँग पनि सम्बन्ध सुधारिन भने त टेक्ने स्थिति त रहन्न, अमेरिकाले छोड्दैन। अनि अर्कोसँग पनि सम्बन्ध बिग्रिएपछि त इन्डियाको हालत त अकल्पनीय हुन जान्छ। अनि यिनीहरू पनि अलिकति सम्बन्ध सुधार्ने अथवा बाँच्नको निम्ति पनि यो अमेरिकाले जे तनाव बढाउनु खोजिरहेछ यसलाई हुन नदिने बाटोमा गए। यद्यपि इन्डियनहरू अहिले पनि चीनका विरुद्धमा खुराफात गरिरहेका छन्, अमेरिकनहरूसँग बसिरहेका छन्, भेटिरहेका छन्, धेरै मुद्दामा सहकार्य गरी पनि रहेका छन्। जस्तो नेपालभित्र फ्री तिब्बतको मुभमेन्टमा उनले अमेरिका सहकारी गरिरहेका छन् र ऊ अस्ति भर्खरै समाचार आएको छ, चीनले चेतावनी पनि दिएको छ। इन्डियाको एउटा मुख्यमन्त्रीले दलाई लामाको जन्मोत्सव अथवा उनको भारी भरकम एउटा चाहिँ औपचारिक सरकारी स्तरबाट मान सम्मान स्वागत गरेको समाचार बाहिर आएपछि चीनले चेतावनी दिएको छ। यस्ता कामहरू इन्डियाले गरि नै राखेको छ। त्यो चीन विरोधी कुण्ठा, पाकिस्तान विरोधी कुण्ठा, मुस्लिम विरोधी कुण्ठा इन्डियनहरूको जाँदैन। तर पनि भूराजनीतिक जो सङ्कट उनका अगाडि आयो, तत्कालमा केही बस्नै पर्ने स्थिति उनलाई आयो र इन्डियनहरूलाई सन्देश रुसीहरूले पनि दिँदै आएछन्। मैले यहाँहरूलाई धेरै पटक भने कसरी रुसले पाकिस्तानसँग सम्बन्ध बढाइरहेको छ, कसरी इन्डियालाई सिधै चेतावनी दिने हिसाबले क्वाडलाई त्यसले एसियाको नेटो, चीन घेर्न अमेरिकाले बनाएको नेटो भनेर खुलेआम भनिरहेको छ र सिधै रुसीहरूले के भनिरहेका छन् भन्छ भने, जस्तो ल्याब्रोभले नै भनेका छन्, अमेरिकाले इन्डियालाई चीन विरुद्ध प्रयोग गर्न खोजिरहेको छ, खुलेआम भनेका छन्। यो सबै इन्डियनलाई बिच्दै गएको छ र उनले बुझेका छन् रुसीहरू हाम्रो बारेमा एकदमै प्रष्ट छन्। जब प्रष्ट छन् भने सम्बन्ध कुनै बेला बेला टुट्न सक्छ, गलत काम गर्दै गए। यो इन्डियनहरूलाई थाहा छ। र अहिले चाहिँ रुसीहरूले गरे के भन्छ भने रुसी मिडियाहरू, यिनी मूलधारका ठुला मिडिया होइन, अब त्योभन्दा मुनिका मिडियाहरू रुसीहरूले के लेख्न लाग्यो भन्छ भने अरुणाचल प्रदेश जो चीनले आफ्नो भनी दाबी गर्छ, तिब्बतको दक्षिणी हिस्सा हो, दक्षिण तिब्बत हो भन्छ, त्यसलाई इन्डिया प्रशासित अरुणाचल प्रदेश भनेर सम्बोधन गरे, अथवा को इन्डियाको भाग हो भनी चाहिँ मानेनन् रुसीहरूले। जस्तो काश्मीरलाई, दुईटा काश्मीरलाई पाकिस्तान प्रशासित काश्मीर र दिल्ली प्रशासित काश्मीर भन्ने गरिन्छ। यसको मतलब त्यो प्रशासन मात्रै उनीहरूको हो, भूगोल उनको होइन, त्यसले त्यो सन्देश दिन्छ। त्यस्तै अरुणाचललाई पनि इन्डिया अथवा दिल्ली प्रशासित क्षेत्र भनेर रुसी मिडियाले लेख्न थाले। यसबारे ठुलो होहल्ला भयो, इन्डियामा भइरहेको छ र केहीले विरोध गरिरहेका छन्। रुस जस्तो मित्र देशले यस्तो सम्बोधन गर्न हुँदैन थियो, अथवा चाहिँ अरुणाचल इन्डियाको होइन भन्ने खालको सन्देश दिन हुँदैन थियो। यो त इन्डियाले जबरजस्ती कब्जा गरेर प्रशासन चलाइरहेको छ भनेर प्रस्तुत गरिरहेका छन्। त रुसीहरूले पनि यसरी सन्देश दिइरहेका छन् यिनीहरूलाई र इन्डिया निकै ठुलो अक्करमा छ। र मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, यो अहिलेको विश्वको जो भूराजनीतिक टकराउ छ नि, अब यो तटस्थता, समदूरी, असंलग्नता, यिनी शब्दहरू अब काल्पनिक भइसकेका छन्, यिनले कामै गर्दैनन्। अब माने विश्वको ध्रुवीकरण कित्ता काठको ध्रुवीकरण हो, वारकी पार हो, दुईटा युगका बीचको लडाइँ हो, दुईटा दृष्टिकोण, दुईटा विचार प्रणाली, दुईटा मूल्य मान्यताका बीचको लडाइँ हो। सारमा भन्नु हो भने पराधीनता अथवा नव औपनिवेशिकता र स्वाधीनताको लडाइँ हो, जसलाई पश्चिमा मूल्य र गैर पश्चिमा मूल्यका नामले चिनिन्छ। जब यो लडाइँ हो भने तपाईँ कहाँ उभिने? अर्काको चाहिँ भारी बोकेर पहिले झैँ अगाडि बढिरहने वा त्यो अर्काको जुन भारी छ पहिलेदेखि बोकाइएको त्यसलाई फ्याँकेर अब आफ्नो भारी बोक्ने, आफ्नो यात्रा तय गर्ने, यो लडाइँ हो दुनियाँको। अब उभिने तेस्रो ठाउँ छैन, त्यो इन्डियालाई पनि छैन, त्यो तपाईँ हामीलाई पनि छैन। एक न एक दिन उभिनुपर्छ। या त हामी पश्चिमाहरूकै गुलाम हौँ, हामी त्यही उभिन्छौँ, जसरी उभिँदै आछौँ हामी त्यही उभिन्छौँ, त्यही बाटो जानु पर्यो, होइन भने उनको विरुद्धमा जानु पर्यो। जसले आफ्नोपन, आफ्नो सार्वभौमिकताको कुरा गरेको छ उसलाई साथ दिएर उसको पनि सहयोग लिएर अगाडि बढ्नु पर्यो। हाम्रो समस्या पनि त्यही हो, अर्को बाटो छैन। अब यही लडाइँ, यही ध्रुवीकरणको कारणले अहिले अमेरिकाले झट्का खायो। त्यसको क्वाड, जो क्वाड भन्ने उसले बनाएको थियो, त्यो समुद्रमै अलपत्र पर्यो। किन त्यो सामुद्रिक कन्सेप्ट हो, समुद्रबाट चीनलाई घेर्ने एउटा त्यसको हतियार हो। उसले बनाएको हतियार पूर्वी प्रशान्त क्षेत्रमै अलपत्र परेको छ, दिग्भ्रमित भएको छ, दिशाविहीन भएको छ र सम्भवतः अब त्यत्तिकै त्यो त्यहीँ डुब्न पनि सक्छ। जस्तो कुनै एउटा पक्ष अब त्यसले काम नगर्ने त अब प्रश्नै भयो, किन अमेरिकाको त्यो औजार हो, औजारकै रूपमा बनाएको हो। हिजो अब चीन विरुद्ध कुण्ठा भनौँ वा चीनको डर भनौँ, सबै कारणले बस्ने बसिगए। अब भूराजनीतिक परिस्थिति अर्कै ढङ्गले विकास भयो। त हिजो जो सोचबाट बसे त्यही सोचबाट पछाडि बस्दा अब चीनका विरुद्ध यिनले जे कल्पना गरेका थिए त्यो कल्पना अब यिनका हकमा साकार हुने स्थिति आयो। अब यिनी सिद्धिने भए। त यसरी उल्टिएको छ विश्वको भूराजनीति र अमेरिकन साम्राज्यवाद र सामान्यतया पश्चिमा साम्राज्यवाद खोक्रो, जर्जर, विशृङ्खलित बन्दै बिस्तारै बिस्तारै डुब्ने दिशातिर छ। अब त्यो सङ्लिने सम्भावना छैन। यिनी सबै घटनाहरू हामीले हेर्ने, त्यो सङ्लिने फेरि पुरानै ठाउँमा आउने सम्भावना किन छैन भन्छ भने त्यसका जरा र त्यसका नसाहरू सबै खलबलिएका छन्। त्यो बाहिरको रूप मात्रै खलबलिएको होइन, त्यो संरचना नै खलबलिएको छ। जस्तो शरीरभित्रका नसाहरू खलबलिएर यताको उता भयो भने शरीर के हुन्छ? अहिले पश्चिमी वृत्त त्यही भएको छ। त्यस कारणले यो पूर्ववत अवस्थामा फर्कने अवस्थामा अब छैन। यो संसारको निम्ति चाहिँ सुखद समाचार हो। साम्राज्यवादले, त्यसमा पनि अमेरिकन पहलमा भएका जति पनि यिनी आपराधिक मिसनका संस्थाहरू हुन्छन्, यिनको अन्त्यपछि नै अब यो दुनियाँमा शान्ति सम्भव छ। यो सङ्क्रमण कालभित्रै, तनावको कालभित्रै यिनको अन्त्य भयो भने दुनियाँ विशुद्धबाट पनि जोगिन्छ, ठुलो परमाणु विध्वंसबाट पनि जोगिन्छ र संसारमा शान्ति आउने सम्भावना पनि बाँकी रहन्छ।